ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। हिजो मैले तपाईहरुलाई वर्डमा पहिलो दिन सिक्नुपर्ने कुराहरू राखिदिएको थिएँ, जहाँनिर तीन किसिमले कसरी वर्ड फाइल खोल्ने, एउटा रनबाट विन वर्ड टाइप गरेर, एउटा स्टार्ट बटनबाट र एउटा राइट क्लिकबाट। त्यसै गरी नयाँ फाइल हामी यहाँबाट कसरी क्रिएट गर्ने, यहाँ न्यू गरेर यो नयाँ फाइल क्रिएट गर्ने। यहाँ रिसेन्ट डकुमेन्ट तपाईँले जति पनि खोलिरहनु भएको हुन्छ ती डकुमेन्ट रिसेन्ट डकुमेन्टहरू यहाँ देखिन्छ। ओपन कसरी गर्ने र सेभ कसरी गर्ने, फर्स्ट टाइम हामीले कुनै पनि फाइलहरूलाई कसरी सेभ गर्ने ती कुरा तपाईँलाई हिजो सिकाएँ। र आज दोस्रो दिन हामी केही फन्टका कुराहरू गर्छौँ। त्यसै गरी बोल्ड, इटालिक, अन्डरलाइनका कुराहरू, हाइलाइटका कुराहरू, केही कुराहरू चाहिँ आज सिक्छौँ। आज दोस्रो दिन तपाईँहरूलाई केही कुरा सिकाउनको लागि फन्टको बारेमा, फन्ट साइजको बारेमा, बोल्ड, इटालिक, अन्डरलाइनहरू, केसको बारेमा सिकाउनको लागि म उपस्थित भइसकेको छु। यदि तपाईहरुले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा जानुहोस्, तुलसीराम ढकाल टाइप गर्नुहोस्, त्यहाँनिर सब्सक्राइब बटन आउँछ र सब्सक्राइब गर्नुहोला, जसले गर्दा तपाईले जस्तै TULSHI हान्नुहोला, तुलसीराम DHAKAL Dhakal type गर्ने बित्तिकै यहाँ तुलसीराम ढकाल भनेर आउँछ। मैले हिजो राखिदिएको computer basic course day 1 भनेर राखिदिएको थिएँ। अब आज हामी डे 2 यहाँ सब्सक्राइब गर्नुहोला र अपलोडेड भिडियोजहरू तपाईँले देख्न सक्नुहुनेछ। भन्दै अब हामी डे 2 मा सिक्नुपर्ने कुराहरू चाहिँ म तपाईहरुमा आज राख्न गइरहेको छु। सबभन्दा पहिला म यहाँ केही टेक्स्टहरू लेख्दाखेरि टाइम लाग्छ, त्यसैले मैले ऱ्यान्डमली केही टेक्स्टहरू लिएँ। यसरी लिएको टेक्स्टहरू यो तिनवटा प्याराग्राफ छन्। यो टेक्स्टहरूलाई हामीले सबभन्दा पहिला हामीले फन्ट चेन्ज कसरी गर्ने त्यो कुरा सिकाउँछु तपाईँलाई। जस्तै मैले सबभन्दा पहिला केही कुरा चेन्ज गर्नु छ भने सिलेक्ट गर्न नबिर्सनु होला। तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। कति जुन टेक्स्टमा तपाईँ चेन्जेस ल्याउन खोज्नु भएको छ त्यति टेक्स्टलाई चाहिँ सिलेक्ट गर्नुहोस्। जस्तै मैले यति टेक्स्टलाई यहाँ सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि अब म विभिन्न फन्टहरूमा जान्छु। जस्तै यो फन्ट ल्याएँ भने यसरी आउँछ, टाइम्स न्यू रोमनमा यसरी आउँछ, यो नेपाली फन्टमा जान्छ। त्यसै गरी ब्रोडवे गऱ्यो भने यसरी डार्क हुन्छ, एरियल ब्ल्याक गऱ्यो भने ब्ल्याक हुन्छ, अल्जेरियन। अब यहाँ विभिन्न फन्टहरू छन्। तपाईँले कुन फन्ट तपाईँलाई राम्रो लाग्छ त्यो फन्ट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी फन्ट साइज, यहाँनिर तपाईँको फन्ट साइज स्टार्ट हुन्छ 8 to 72। यहाँ तपाईँले काउन्ट गर्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यहाँ 16 टाइपहरू छ। फन्ट साइज तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले यदि यहाँ क्लिक गर्नुभयो, ड्रपडाउनमा क्लिक गर्नुभयो भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। तर यदि तपाईँले डबल क्लिक गर्नुभयो भने तपाईँले कति साइज गर्ने, जस्तै यहाँ 48 छ तर 50 छैन, 55 छैन, मलाई 60 को फन्ट साइज गर्नु पर्यो भने म 60 गरेर इन्टर गर्छु अनि म 60 को फन्ट साइजमा पुग्छु। यसै गरी मिनिमम हामी 1, मिनिमम फन्ट साइज भनेको 1 हो, एकदमै सानो भयो। र म्याक्सिमम यहाँ जम्मा 72 दिएछ ड्रपडाउनमा, तर म्याक्सिमम यदि मैले 2000 राखेँ भने यसको म्याक्सिमम कति दिन्छ, 1638। हेर्नु त, the number must be between 1 and 1638। अब म्याक्सिमम फन्ट साइज भनेको 1638 हुँदो रहेछ। अब हामी 1638 फन्ट साइज त युज गर्दैनौँ, त्यसैले हामीले चाहेको फन्ट साइज यहीँबाट चुज गर्न पनि सक्छौँ। अथवा जस्तै यहाँ 22 24 26 28 छ, अब मलाई 32 को चाहियो भने यहाँनिर तपाईँ गएर 32 भनेर इन्टर गर्नुहोस्, 32 को साइज हुन्छ। यसरी हामी फन्ट साइज चेन्ज गर्न सक्छौँ, एउटा तरिका। भने अर्को फन्ट साइज इन्क्रिज र डिक्रिज यहाँबाट पनि गर्न सक्छौँ। जस्तै यसको लागि इन्क्रिज गर्नको लागि सर्टकट के भनेको control plus greater than sign हो। कन्ट्रोल ग्रेटर देन साइन किबोर्डबाट गर्नुभयो भने हुन्छ, नभए यहाँबाट क्लिक गर्नु भने ग्रेटर देन हुँदै जान्छ। अब यो फन्ट साइज घटाउनु छ भने यहाँबाट पनि घटाउन सक्नुहुन्छ। यसरी फन्ट साइज घटाउन पनि सक्नुहुन्छ। यो थियो तपाईँको फन्ट कसरी चेन्ज गर्ने र फन्ट साइजको कुरा। त्यसै गरी अब बोल्ड गर्नको लागि जस्तै हाम्रो यहाँ बोल्ड, इटालिक, अन्डरलाइन भन्ने अप्सन हुन्छ। जस्तै बोल्ड गर्नु छ भने मैले कन्ट्रोल बी गर्छु सर्टकट की, नभए यो बीलाई क्लिक गर्छु। मैले अहिले पनि भनिसकेको छु कि तपाईँले कुनै पनि चेन्जेस ल्याउनु छ टेक्स्टमा भने सबभन्दा पहिला त्यो टेक्स्टलाई सिलेक्ट गर्न नबिर्सनु होला, किनकि सिलेक्ट गरिएन भने कुन टेक्स्टलाई चेन्ज गर्ने भन्ने नै थाहा हुँदैन। तब तपाईँले कति टेक्स्टलाई, कुन टेक्स्टलाई तपाईँ चेन्ज गर्न चाहनुहुन्छ त्यसलाई सिलेक्ट गर्नुहोला। जस्तै मैले अहिले यसलाई बोल्ड गरेँ, मैले यसलाई अलिक ठुलो बनाएँ। त्यसै गरी अब मैले यहाँनिर इटालिक गर्छु, यहाँनिर सिलेक्ट गरेँ, अब यसलाई इटालिक गर्छु। इटालिक गर्दा के भयो, छड्के आयो, अलि साइज इन्क्रिज गरिदिन्छु। यसरी छड्के देखियो। अब मैले यसलाई अर्को टेक्स्टलाई मैले यहाँ अन्डरलाइन गर्छु। यो हो अन्डरलाइन, यो टेक्स्टलाई अन्डरलाइन गरेँ। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा तपाईले कुनै कुराहरूलाई हाइलाइटेड गर्नुपर्ने पनि हुन्छ, अलिकति त्यसलाई चेन्जेस राखेर अन्डरलाइन गर्नुपर्ने पनि हुन्छ। त्यसैले सेम फर्मेटिङ हामी तिनटै फर्मेटिङ हामी एप्लाई गर्न पनि सक्छौँ। बोल्ड, इटालिक, अन्डरलाइन तिनवटै गरेर यसलाई तपाईँ यसरी पनि तपाईले सिलेक्ट गरेको टेक्स्टमा तिनवटै एक्टिभ देखिएको छ। यहाँ हेर्नुहोस्, यसरी एक्टिभ भएको छ। तर यसलाई हटाउनु पर्यो भने के गर्नु होला भन्दा त्यो एक्टिभ भएकोलाई फेरि क्लिक गर्नुहोस्। कम्प्युटरमा जे कुरा पनि जहाँबाट इन्ट्री गर्नुहुन्छ सेम ठाउँबाट तपाईले हटाउन सक्नुहुन्छ। जस्तै मैले अहिले अन्डरलाइन हटाएँ, होइन मलाई इटालिक पनि हटाउनु छ भने इटालिक पनि हटाउँछु र बोल्ड पनि हटाउनु छ भने बोल्ड पनि हटाउँछु। अब बोल्ड, इटालिक, अन्डरलाइन यसरी हामी गर्न सक्छौँ। त्यस्तै तपाईलाई सबै यो टेक्स्ट जति एकैचोटि सिलेक्ट गर्नु छ भने कन्ट्रोल ए गर्नु होला। कन्ट्रोल ए गरेपछि होल जति पनि टेक्स्ट छ होल डकुमेन्ट चाहिँ सिलेक्ट हुन्छ। अब मैले यहाँ भएका सबै कन्टेन्टहरू जति छन् यहाँ विभिन्न चेन्जेस आयो, होइन मलाई नर्मलमा ल्याउनु छ भन्यो भने एकैचोटि फर्मेटिङ क्लियर गर्नको लागि control space bar गरिदिनु भयो भने सबै फर्मेट क्लियर भएर पहिलाको फर्मेटमै जान्छ। तपाईले जति फर्मेटिङ ल्याएको भए पनि ती सबै फर्मेट चेन्ज भएर कन्ट्रोल स्पेस बारले के गरेको हुन्छ, फर्मेटिङ क्लियर गर्ने काम गर्छ। कन्ट्रोल प्लस स्पेस बार, तपाईले किबोर्डमा कन्ट्रोल थिचेर स्पेस क्लिक गर्नुभयो भने त्यो सबै जति पनि फर्मेटिङ गर्नुभएको छ ती सबै फर्मेटिङहरू हट्छ। क्लियर फर्मेटिङको लागि हामी यो युज गर्छौँ। अब त्यस्तै यसलाई म केही इन्क्रिज गरेँ। अब यहाँ अर्को रहेको छ केसहरू। यहाँ 5 किसिमको केस हुन्छ: sentence case, lower case, upper case, capitalize each word र टोगल केस। सेन्टेन्स केस भनेको अब पहिला मैले यसलाई सबैलाई सानो लेटरमा कन्भर्ट गरेँ, लोअर केसमा कन्भर्ट गरेँ। सेन्टेन्स केस भनेको इच सेन्टेन्स चाहिँ के हुन्छ, क्यापिटल हुन्छ। अब हेर्नुहोस्, यदि मैले सेन्टेन्स केस क्लिक गरेँ भने प्रत्येक सेन्टेन्सको फर्स्ट लेटर क्यापिटल। यहाँदेखि यहाँसम्म एउटा सेन्टेन्स छ, फुल स्टपसम्म एउटा सेन्टेन्स छ, यसको फर्स्ट लेटर ओ क्यापिटल छ। नेक्स्ट योदेखि या फुल स्टप ब्लकसम्म छ र यसको फर्स्ट लेटर क्यापिटल छ। भनेपछि प्रत्येक सेन्टेन्सको फर्स्ट लेटर क्यापिटल हुन्छ सेन्टेन्स केसमा। त्यसै गरी लोअर केस, लोअर केस भनेको सबै टेक्स्ट तपाईँले सिलेक्ट गरेको होल टेक्स्ट के हुन्छ, स्मल लेटरमा कन्भर्ट हुन्छ। सबै क्यापिटल लेटर भएको पनि सबै स्मलमा कन्भर्ट हुन्छ। त्यसै गरी अर्को छ अप्पर केस। अप्पर केस भनेको प्रत्येक वर्डहरू, प्रत्येक लेटरहरू क्यापिटलाइज हुन्छ। भनेको तपाईले सिलेक्ट गरेको होल टेक्स्ट जति सबै के हुन्छ, क्यापिटल लेटरमा कन्भर्ट हुन्छ। र यदि क्यापिटलाइज इच वर्ड भन्नु हो भने प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल हुन्छ। यहाँ ओ क्यापिटल भयो, टिएचई दमा टी क्यापिटल भयो, आइएनएसइआरटी इन्सर्टमा I capital भयो, टिएबी ट्याबमा टी क्यापिटल भयो, टिएचई दमा टी क्यापिटल भयो, हैन ग्यालरिजमा जी क्यापिटल भयो। भनेपछि प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल हुन्छ, क्यापिटलाइज इच वर्ड भन्ने छ। त्यसै गरी टोगल केस, यहाँ जसरी लेखेको छ त्यसै गरी नै देखाएको हुन्छ। फर्स्ट लेटर स्मल अरू सबै क्यापिटल, फर्स्ट लेटर स्मल प्रत्येक वर्डको फर्स्ट लेटर स्मल अरू सबै क्यापिटल। ल हेर्नुहोस्, ओएनमा O small N capital, THE दमा टी स्मल एच क्यापिटल, इन्सर्टमा I small अरू क्यापिटल, ट्याबमा टी स्मल अरू क्यापिटल। भनेपछि यी 5 किसिमको केसहरू छ र यो 5 किसिमको केसहरू तपाईले चेन्ज गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईहरुलाई आज यी कुराहरू दोस्रो दिनमा यति कुराहरूलाई इफेक्टिभ युजमा वेमा युज गर्नुभयो भने अनि तेस्रो क्लासमा अथवा डे 3 मा तपाईहरुलाई म हाइलाइटेड गर्ने कुराहरू, त्यसपछि गएर अरू फर्मेट पेन्टरहरूका कुराहरू, यसमा फन्टमा अरू बाँकी कुराहरू चाहिँ सिकाउनेछु। यही होमको फन्टमा जति पनि छ ती कुराहरू सिकाउनेछु। र यसै गरी तपाईलाई हिजो मैले सेभ गर्ने तरिका पनि सिकाएको थिएँ र यहाँबाट क्लोज गरेर सेभ गर्न, यसलाई क्लोज गर्न पनि सक्नुहुन्छ। र हामीले यदि यहाँ सेभ गरेको छैन किनकि डकुमेन्ट 1 छ, यसलाई मैले डाइरेक्टली यहाँ क्लिक गरेँ भने पनि यहाँ do you want to save the changes to document 1 भनेर दिएको छ। यहाँबाट पनि तपाईँले चेन्ज गर्न सक्नु, सेभ गर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले यहाँबाट कन्ट्रोल एस गरेर सेभ गर्न पनि सक्नुहुन्छ। जस्तै मैले आज यसलाई सेभ सेभ गर्ने तरिका हिजो पनि सिकाएको थिएँ, आज म फेरि रिपिट गर्दैछु। यहाँ डेस्कटपमा गएर एमसिक्यू कम्प्युटर भन्ने छ, मैले यहाँ डे 2 भनेर राखेँ। यहाँ डे 2 अलरेडी आइसक्यो, अथवा मैले यहाँ अरू नाम दिन पनि सक्छु। यदि मैले यसलाई सेभ गरेँ भने अब यो डे 2 भनेर कन्भर्ट पनि भयो र यहाँबाट पनि मैले फाइललाई क्लोज गर्न सक्छु। यहाँबाट पनि हाम्रो क्लोज गर्न सकिन्छ। यहाँ अरू कुराहरू पनि छन्, त्यो तपाईँहरूलाई म बिस्तारै यी सबै कुराहरू सिकाउँदै जानेछु र यहाँबाट पनि क्लोज गर्न सकिन्छ। यो डकुमेन्ट क्लोज भयो। यसरी हामी डे 2मा केही